धर्म दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।
श्री स्वस्थानी परमेश्वरको व्रतकथा श्रवण गराउने क्रममा हजुरहरूमा फेरि आज अर्को अध्याय लिएर हामी उपस्थित भएका छौँ। आउनुहोस् पुष्पाञ्जलीबाट सुरु गरौँ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपद क्रमोपनिषदै गायन्ति यम सामगा ध्यानावस्थित गतेन मनसा पश्यन्ति यम योगिनो यस्तान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितौ जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रबिल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्ष मालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मुकम करोति वाचालं पंगुम लंघयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम। नमो भगवते तस्मै व्यासाय मितते जसे यस्य प्रसादा द्वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आउनुहोस् कथातर्फ प्रवेश गरौँ। सप्तविशो अध्याय अर्थात् 27औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, डोलेहरू चन्द्रावती भएको ठाउँमा आएर हे महारानी, हामीले स्वर्गका अप्सरालाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देख्यौं। उनका साथमा हामीले पनि पूजा गर्न लाग्यौं र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस् भनी प्रसाद दिए। तिनीहरूले ल्याइदिएको छ, लिनुहोस् भनेको सुनि चन्द्रावती रिसले चुर भएर राता राता आँखा गरी दारा किटी नागले झैँ निश्वास फेर्दै ठुलो स्वरले गर्जना गर्दै, हे पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यौ। नोकरहरूको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि के गर्दछ? त्यो स्वस्थानी भनेकी कहाँकी देवी हो? आजसम्म मैले त्यसको नाउँ सुनेकी पनि थिइनँ, जानेकी पनि छैन। त्यसैले के गर्न सक्छे? तिमीहरूले मलाई नटेरेको हो, वनमा भएर पो, नत्र तिमीहरूको आज के गति हुने थियो? आफूलाई कहिले पुगौँला भन्ने हतपत छ। तिमीहरूलाई भने यहाँ डरसम्म छैन, अपराधी रहेछौ भनी म्यानाबाट निस्की डोलेका हातदेखि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थुथु गरी थुकी गोडाले कुल्ची दलिदिन् र भनिन्, अब पनि यसै गरौला कि चाँडै लैजाऊ। डोलेहरू डरले थरथर काप्दै आँखादेखि बरबर आँसु खसाली केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप्प लागि म्याना बोकी हिँडे। लावण्य देशका नजिकै साली नाउँकी एक नदी थिइन्। त्यहाँ पुगी आधा नदी तर्न लाग्दा श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले आकाशमा चदुवा टाँगे जस्तो मेघ घुरिएर मुसलधारे पानी बर्स्यो। ठुलो हुरी बतास लाग्यो र नदीको पुल भत्की चन्द्रावती म्यानाबाट खसी साली नदीमा परिन्। डोलेहरू मरी श्री स्वस्थानी परमेश्वरीका प्रभावले दिव्य रूप भई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला त्यसले त्यो पदवी पाउला। अनि चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र परिरहिन्। जुन दिनदेखि चन्द्रावती खसिन् उसै दिनदेखि साली नदी पनि बग्न छाडिन्। माझीहरूले त्यो देखेर यो के आश्चर्य भयो र यस नदीमा गोही या नाग आई बसे कि अथवा देशमा केही उत्पात हुन लाग्यो र यो कुरा राजा कहाँ जाहेर गर्नुपर्छ भनी राजाका दरबारमा गई बिन्ती गरे। हे महाराज, साली नदी बहिनन्, स्थिर भइरहेकी छिन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौँ। आज आफ्नै आँखाले देख्यौँ, आश्चर्य भयो। यो कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकी माझीहरूले जाहेर गरेको कुरा सबै भने। लोकलाई पनि साथमा लिई नदीमा गएर माझीहरूलाई जलभित्र कुनै जन्तु छन् कि जाल हाली हेर भनी अराए। माझीहरूले हवस् भनी जाल हाली हेरे। चन्द्रावती त्यसमा अल्झी आइन्। त्यस बेला चन्द्रावती कस्ती थिइन् भने शरीरमा कुष्ठ हुनाले हात पाउ झरेकी, शुद्ध केही नभएकी, हिलाले छोपिएको मुडो जस्ती त्यस्ती चन्द्रावतीलाई देख्दा यही वस्तु हो भनी ठहर्याउन नसकी नदीका किनारमा मिल्काए। फेरि जलभित्र पसी खोज्न लागे, केही पाउन नसकी हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराज राजाले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी? मैले जान्न सकिनँ, मसँग प्रसन्न हौ भनी हातमा अर्घ लिई परो र नवरत्न समेत मिलाई गाईको दुधले अर्घ दिए। तब साली नदी बग्न लागिन्। सबैजना आश्चर्य भई नवराज राजाका साथ दरबारतिर फिरे। उतातिर चन्द्रावती ब्राह्मणीलाई छिनमा बिउझने, छिनमा मूर्छा पर्ने, छिनमा भोक तिर्खा लाग्ने र छिनमा शिर घुमाउने हुन लाग्यो। यसरी महाकष्ट पाई मुडो लडे झैँ उनी साली नदीका किनारमा परिरहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरो केही नपाउँदा माटो नै खान्छु भनी हातमा लिइन्। त्यो माटो पत्थर भइगयो। त्यही पनि खाउँ भन्दा खरानी भयो। त्यही खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लगिदियो।
श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले यसरी शीत प्यास भोकदेखि नाना दुःख पाइरहिन्। यता नवराज राजाले आफ्ना राज्यमा भएका सब ब्राह्मणलाई निमन्त्रणा गर्न पठाई ब्राह्मण भोजनको तयारी गराए। नवलपुरका कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण पनि राजाका ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आएका चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयौ भनी सोधिन्। ब्राह्मणहरूले हामी कपिल नाउँका ब्राह्मण हौ, लावण्य देशमा नवराज राजा कहाँ ब्राह्मण भोजनमा निम्ता मान्न जान लागिरहेछौँ भने। तब चन्द्रावती भन्छन्, हे ब्राह्मण हो, 5 दिन भयो मैले केही पनि खान पाएकी छैन। तिमीहरू भोजमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथलाई दया गर। अनि ब्राह्मणहरू भन्छन्, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के कसो हुन्छ, फेरि हाम्रो ब्राह्मणको जात ल्याउन हुने चिज दिए त ल्याउला, नत्र के गरौँला, आश त गरेस भर नपरेस भनी लावण्य देशमा गए। नवराज राजाले सबै ब्राह्मणलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकेपछि ब्राह्मणहरू नवराज राजालाई आशीर्वाद दिई आनन्दसाथ आफ्ना आफ्ना घर गए। ती नवलपुरका कपिल ब्राह्मण दुई भाइले अघिको कुरा झट्ट सम्झेर त्यसै जाउँ भने त्यो पापिनी आश गरिरहेकी होली, केही लगिदिउँ भने कसरी माग्ने, लोभी पो भन्ने हुन् कि भनी केही भन्न नसकी भोजन गरेकै ठाउँमा कहिले यता कहिले उता गरिरहे। ती ब्राह्मणले त्यसो गरेको गोमा रानीले देखिन् र भण्डारेलाई डाकी, हे भण्डारे, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तोष भएन कि सोध भनिन्। भण्डारेले हवस् भनी, हे ब्राह्मण हो, तपाईहरूले राम्रोसँग भोजन गर्नु भएन कि अथवा सन्तोष भएन, इच्छा भए फेरि भोजन गर्नुहोस् भन्दा उनीहरू भन्दछन्, हे भण्डारे, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गर्यौं, सन्तुष्ट पनि भयौं, तर हामी आउँदा यहाँ साली नदीका किनारमा शरीरमा कुष्ठ भएकी हात पाउ झरेकी एउटी स्त्री जातिले देखि कहाँ जान्छौ भनी सोधी। हामीले राजाका ब्राह्मण भोजनमा जान्छु भन्यौं र उनले तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदिए धर्म होला, 5 दिन भयो अन्न पानी मुखमा परेको छैन भनेकी थिए, त्यसैले अब यसै जाउँ भने त्यो आश गरिरहेकी होली, केही लगिदिउँ भने कसरी माग्ने भनी बसिरहेका छौँ। यो सब कुरा भण्डारेले गोमा रानीलाई बिन्ती गरेर उनले ती दुई ब्राह्मणले भन्ने जति अन्न देऊ भनी अराइन्। भण्डारेले हवस् भनी भण्डारमा गई राखेको वस्तु दिन खोज्दा नवराजको सबै भण्डार सुकिसकेकाले केही नपाई आश्चर्य मानी, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दियौँ भनी बिन्ती गरे। गोमा रानीले यस्तो कुरा सुनि आफै भण्डारमा गई हेरिन्, नभन्दै केही पनि रहेनछ र मलाई तयार गरिराखेको भोजन देऊ भनी अराइन्। उनीहरूले हवस् भनी त्यो भोजन लिन ब्राह्मणनिर गई, हे ब्राह्मण हो, त्यसको नाउँ लिन साथ राजाको भण्डार सबै सुकिगयो, राखेको ठाउँमा केही पाइएन। यो महारानीलाई पनि पकाइराखेको भोजन छ, लगिदिनुहोस्, अरू केही पनि छैन भनी भोजन दिए। ब्राह्मणहरूले शरम मानी त्यो लिई निस्के। उनीहरू जानासाथ राजाको भण्डार फेरि जस्ताको तस्तै भयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा नवराज ब्राह्मण भोजन नाम सप्तविशो अध्याय। भन्दै 27औं अध्यायको कथा पनि हामीले श्रवण गरिसक्यौँ। आउनुहोस् पुष्पाञ्जली श्रवण गरौँ। उपनयतु मंगलव सकल जग मंगलालय श्रीमान दिनकर किरण निबोधि तनव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशस्यं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शारदम शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यात्रा चुतो दार कथा प्रसंग। या कुन्देन्तु सार हार धवला या शुभ्र वस्त्रान्विता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति भिर्देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायति समर्पयेत। भन्दै आजबाट 27औं अध्यायको कथा पनि हामीले श्रवण गरिसकेका छौँ। हामी भोलि फेरि नयाँ अध्याय लिएर उपस्थित हुनेछौँ। जय स्वस्थानी माता।